जय मसीह सम्पूर्णमा र गुड मर्निङ। र विशेष एउटा हाम्रो पास्टर बाबुले यहाँ प्रश्न गर्नुभएको कुरामा हामी आज छलफल गर्छौँ। सबभन्दा फर्स्ट प्रश्न, अनि मान्छेले प्रकाश है, परमेश्वरको वचनको प्रकाशलाई सेवाकाईमा किन हराउँछ है, वचन बोल्दै गर्दाखेरि प्रकाश नआउनु चाहिँ के हो भन्ने विषयमा उहाँले प्रश्न गर्नुभएको छ। अनि त्यसको उत्तर म अलिक ढिलो भएँ, व्यस्त भएर, तरै पनि दिँदै गर्दाखेरि एक नम्बर कुरा, मान्छेले आफ्नो जीवनमा कसरी परमेश्वरको प्रकाशलाई, रेमालाई हराउँछ भन्ने कुरा। यसको लागि अलिकति हामीले बाइबलबाट नै हेऱ्यौँ भने सोलोमन राजालाई हामीले हेर्नुपर्ने हुन्छ। राजा सोलोमन, जसलाई हामी हेऱ्यौँ भने पहिलो राजाको पुस्तक 3:5 जब हामी हेर्छौँ, परमेश्वरले सोलोमन राजालाई ज्ञान बुद्धिको वरदान दिनुभएको छ। फेरि पनि भन्छु, ज्ञान र बुद्धिको वरदान दिनुभएको छ। यस कारणले गर्दाखेरि अनि उसले यस्तो राम्रो राम्रो निर्णयहरू, यस्तो राम्रो राम्रो के भन्छ न्याय गरेको कुरा हामी चाल पाउँछौँ है। एउटा दुईजना आमाहरूले एउटा नानी बोकेर आएको छ। नानी बोकेर आउँदै गर्दाखेरि पहिलो राजा 3:28 यो कुरा पाउँछौँ। नानी बोकेर आउँदै गर्दा एउटाले भन्छ यो मेरो नानी हो, अर्कोले भन्छ मेरो नानी हो, दुईजनाले भन्छ यो मेरो नानी हो भन्दै गर्दा त्यति बेला राजा सोलोमनले एउटा कुरा भन्छ। अब उसले त्यो वरदानलाई चलाउँछ, एउटा बुद्धिलाई चलाउँछ। अनि बुद्धिले चाहिँ के गर्छ भन्दै गर्दाखेरि उसले चाहिँ यसो गर, यो नानीको दुई टुक्रा गर अनि दुईजनालाई एक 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 टुक्रा बाँडिदेऊ भन्दै गर्दाखेरि चाहिँ त्यति बेला जो चाहिँ सही आमा हो उसले भन्छ त्यसो नगर्नुहोस् है, त्यसो नगर्नुहोस्, यो नानी उसलाई दिनुहोस् भन्दै गर्दा राजाले चाल पाउँछ कि यसको आमा चाहिँ फल्ना हो, जसले चाहिँ नानीलाई काट्न दिएको छैन। अर्कोले त हुन्छ भनेको छ नि त होइन। यस कारणले गर्दाखेरि उसले नै सही निर्णय गरेको छ। परमेश्वरले जब दिनुभएको बुद्धिलाई उसले सही निर्णय गरेको हामी त्यहाँ चाल पाउँछौँ। अनि परमेश्वरले दिनुभएको ज्ञानलाई सही तरिकाले उसले युज गरेको कुरा हामी त्यहाँ पाउँछौँ। तर सोलोमन राजालाई जब हामी हेर्छौँ भनेदेखिलाई उसले उसको हजारवटा पत्नीहरू भन्ने विषयमा चर्चा गरेको छ है। 700 पत्नी, 300 उपपत्नी भन्ने विषयमा चर्चा गरेको छ भनेदेखिलाई। तर तपाईँले स्टडी गर्नुहोस्, उसले यसको यति डरलाग्दो बुद्धि, यति डरलाग्दो ज्ञान परमेश्वरले दिनुभयो, तर भोलिको दिनमा गएर त्यो ज्ञान र त्यो बुद्धिमा ऊ ज्यादा भर परेको छ। ऊ त्यो ज्ञान र बुद्धिमा भर पर्दै गर्दाखेरि अब के भयो भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ थुप्रो विवाहहरू गरेको छ। अनि त्यो विवाहहरू चाहिँ एक्चुअलीमा चाहिँ राजनैतिक सम्झौता थियो। एक्चुअलीमा त्यो विवाह चाहिँ राजनैतिक सम्झौता थियो है। अनि कुनै पनि उसले आफ्नो जीवनकालभरि उसले लडाइँ गरेन भन्छ है, उसले युद्ध गरेन। किन भन्दै गर्दाखेरि कुनै राजाले उसपट्टि एट्याक गर्न खोज्दै गर्दाखेरि आज उसको छोरी विवाह गरिदिँदथ्यो। यस कारणले गर्दाखेरि यसरी नै यसो गर्दा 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 उसको हजारौँ पत्नीहरू भएको कुरा हामी चाल पाउँछौँ। तर त्यो विवाह चाहिँ एक्चुअलीमा के थियो भन्दै गर्दाखेरि चाहिँ राजनीतिक सम्झौता थियो है। बुद्धिले, उसले ज्ञानले जब काम गर्दै गए, काम गर्दै जाँदै गर्दाखेरि अनि यति साह्रो परमेश्वरलाई माया गर्ने मान्छे, यति परमेश्वरको उपस्थितिलाई खोज्ने मान्छे, परमेश्वरको अगाडि जाँदै गर्दा पनि प्रभु मलाई चाहिँ तपाईँको राज्य, तपाईँको जति पनि मानिसहरूलाई सही नेतृत्व गर्नको लागि मलाई बुद्धि दिनुहोस् भनेर अरू मलाई के न त धन न त सम्पत्ति अरू के पनि उसले मागेन है। दीर्घ आयु, स्वस्थ शरीरहरू मागेन, प्रशस्त धन सम्पत्ति मागेन, बुद्धि मागेको थियो। परमेश्वर यति बिघ्न उसलाई यति बिघ्न खुसी भएको कारणले गर्दाखेरि यति असल कुरा माग्यो भन्दै गर्दाखेरि ज्ञान र बुद्धि मात्रै होइन, यसै भनेको छ त्यो तिमीभन्दा ज्ञानी र तिमीभन्दा बुद्धिमानी चाहिँ नहुनेछ, न छ न हुनेछ भन्ने कुराहरू परमेश्वरले भन्नुभयो। त्यति मात्र म तिमीलाई धन सम्पत्तिको सबै आशिष दिन्छु भनेर परमेश्वरलाई खुसी तुलाउने व्यक्ति, परमेश्वरको हृदय अनुसारका मान्छे भनौँ न है, परमेश्वरको हृदय अनुसारका मान्छे, उसको बाउ जस्तै है त। अनि यस्तो व्यक्ति जसलाई परमेश्वरको उपस्थितिको चाहना गर्ने, परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्ने व्यक्ति र भोलिको दिनमा गएर ऊ चाहिँ ज्ञान र बुद्धिमा भर पर्यो। अनि ज्ञान र बुद्धिमा भर पर्दै गर्दाखेरि चाहिँ अब के भयो भन्दै गर्दाखेरि चाहिँ अब उसले प्रशस्त विवाहहरू गर्दै गर्दै जाँदै गर्दाखेरि त्यही विवाह चाहिँ राजनीतिक सम्झौतामा भएको विवाह चाहिँ भोलिको दिनमा गएर चाहिँ समस्या भयो। किनकि उसले विवाह त गरेर आयो, तर विवाह गरेर आउँदै गर्दाखेरि अनि विवाह सँगसँगै त्यो रानी सँगसँगै उनीहरूले आफ्नो मूर्तिलाई, उनीहरूले आफ्नो ईश्वरलाई पनि त्यो यरूशलेमभित्र प्रवेश गराउँदै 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 लगेको छ। अनि त्यति बेला पनि उसले बुद्धि लगायो, यो अलिकति म यो यसको यो धर्मकर्मको है छुट दिन्छु, त्यस छुट दिनेछु, यसले के पनि हुँदैन भनेर सोचेको थियो। तर त्यही भोलिको दिनमा गएर त्यसले चाहिँ ठुलो रूप लिएर आएको छ। र भोलिको दिनमा यस्तो भएको छ कि सोलोमन राजा स्वयं के भयो भन्दै गर्दाखेरि चाहिँ स्वयं मूर्ति पूजक भएको छ। यस कारण परमेश्वरलाई बिर्सिएको छ सोलोमन राजाले। अनि किन यस्तो भयो भन्दै गर्दाखेरि चाहिँ आज परमेश्वरले त सोलोमन राजालाई गिफ्ट दिनुभएको थियो, वरदान दिनुभएको थियो, गिफ्ट दिनुभएको थियो, बुद्धिको वरदान दिनुभएको थियो। तर त्यो बुद्धिको वरदानलाई दिँदै गर्दाखेरि गिफ्ट त उसले पायो, तर गिफ्टलाई उसले महत्त्व दियो, गिफ्टलाई उसले मान्यता दियो, गिफ्टलाई मात्रै उसले मान्यता दियो, तर गिफ्ट दिने ईश्वरलाई चाहिँ बिर्स्यो। अब यसो हुँदै गर्दाखेरि चाहिँ उसको पतन भएर गयो। ऊ चाहिँ यस्तो भयो कि उसले ज्यादा राज्य गर्नु पाएन क्या, सानो उमेरमा नै उसको मृत्यु भएको छ। सोलोमन राजालाई जब हामी हेर्छौँ भनेदेखिलाई उसले 40 वर्ष मात्रै राज्य गरेको छ, लगभग 55 वर्षको उमेरमा उसको मृत्यु भएको छ। सबैभन्दा कम्ती उमेरमा उसको मृत्यु भएर गएको छ। अब किन यस्तो भयो भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरमा भर पर्नुपर्ने हो, परमेश्वरको उपस्थितिको चाहना गर्नुपर्ने हो, अनि परमेश्वरलाई उपासना गर्नुपर्ने हो, परमेश्वरमा धन्यवादी हुनुपर्ने हो। तर परमेश्वरको कुरालाई बिर्सेर परमेश्वरले दिनुभएको गिफ्टलाई मात्रै उसले मान्यता दिएको छ। भोलिको दिनमा गएर ज्ञान र बुद्धिलाई मात्रै उसले मान्यता दिएको छ। यस कारणले गर्दाखेरि उसको जीवनमा पतन आएको छ। उसले गिफ्टलाई मान्यता दियो, गिफ्ट दिने व्यक्तिलाई बिर्सिएको छ। आज धेरैचोटि हामी पास्टर्सहरूको जीवनमा पनि आज यही कुराहरू भइरहेको छ, माफ गर्नुहोला। अनि परमेश्वरले हामीलाई दिनुभएको वरदानलाई, परमेश्वरले हामीलाई दिनुभएको गिफ्टलाई मात्रै हामी मान्यता दिइरहेका छौँ, तर परमेश्वरलाई कहीँ कतै हामीले हराइरहेको छौँ, परमेश्वरदेखिको कहीँ कतै हामी टाढो भइरहेको छौँ। यसै कारणले गर्दाखेरि आजकल सेवाकाईमा चाहिँ के हुँदैछ भने थुप्रोजनाको जीवनमा त्यो रेमा भन्ने कुरा, त्यो प्रकाश भन्ने कुरा हराएर गइरहेको छ। किन भन्दै गर्दा रेमा र प्रकाश भन्ने कुरा चाहिँ परमेश्वरबाट आउने कुरा हो है। हामीले धेरैचोटि के हुन्छ, हामीले परमेश्वरले बुद्धि दिनुभयो, ज्ञान दिनुभयो, त्यो ज्ञानकै भरमा मात्रै सेवा गर्दै गर्दाखेरि धेरैचोटि हामीले प्रकाश हराएको छौँ। बुद्धिकै भरमा सेवा गर्दै गर्दाखेरि हामीले प्रकाश हराएको हो। यस कारणले गर्दा आफ्नो बुद्धिमा भर नपर्नुहोस्, आफ्नो ज्ञानमा पनि भर नपर्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्। किनकि जब जब हामी परमेश्वरमा भर पर्छौँ नि, परमेश्वरमा भर पर्दै गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ हामीलाई रेमा दिनुहुन्छ। जुन रेमाद्वारा हामी बोल्दै गर्दाखेरि चाहिँ सुन्ने मान्छे निको हुन्छ। जुन रेमाद्वारा हामी बोल्दै गर्दाखेरि चाहिँ सुन्ने मान्छेले चाहिँ उत्साह पाउँछ, सुन्ने मान्छे चाहिँ घायल हुँदैन, सुन्ने मान्छे चाहिँ खुन पक्ष हुँदैन। तर जब जब हामी बुद्धि लगाउँछौँ, बुद्धि लगाउँदै गर्दा के हुन्छ भन्दै गर्दा अब मण्डलीलाई के को खाँचो छ भन्नेपट्टि हामी जान्छौँ। अनि बुद्धि लगाउँदै गर्दाखेरि अब यो मान्छेको विषयमा, यो मान्छेको विषयमा, फल्नाको विषय, फल्नालाई सोचेर, ढिस्कालाई सोचेर हामी बुद्धिले वचन बनाउँदै गरेका हुन्छौँ। यसै कारण यसरी हामी रेमा हराउँछौँ। यस कारणले गर्दाखेरि मान्छेले के चाहन्छ होइन, कङ्ग्रिगेसनले के चाहन्छ होइन, हाम्रो मण्डलीले के चाहन्छ होइन, तर परमेश्वर के चाहनुहुन्छ, परमेश्वर के भन्नुहुन्छ, परमेश्वरले मलाई के भन्नुहुन्छ, परमेश्वरले कङ्ग्रिगेसनलाई के भन्नुहुन्छ, परमेश्वरले मण्डलीलाई के भन्नुहुन्छ भन्नेप्रति जब हामी लाग्छौँ नि, त्यसको खोजी गर्छौँ नि, तब परमेश्वरले हामीलाई रेमा दिनुहुन्छ। तर आज के हुँदैछ भन्दा हामी बुद्धि लगाइकन मान्छेले के चाहँदैछ, अहिलेको सिचुएसन कस्तो छ, अहिले के हुँदैछ भन्नेमा बुद्धि लगाइकन हामी स्टडी गर्छौँ र बुद्धिको भरमा वचन बोल्छौँ र रेमा हराइ पठाएका छौँ। यस कारणले गर्दा अहिले पनि समय छ प्रियहरू, प्लिज बुद्धिको भरमा होइन, ज्ञानको भरमा होइन, परमेश्वरको उपस्थितिमा, परमेश्वरको इन्टिमेसीमा, परमेश्वरको घनिष्ठ सम्बन्धमा आएर जब तपाईँ वचन बोल्नुहुन्छ, परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरको प्रेजेन्सलाई क्यारी गरेर, परमेश्वरको उपस्थितिलाई बोकेर जब तपाईँ वचन बोल्नुहुन्छ, म भनौँ रेमा हराउँदैन, अझै रेमा बढ्दै जान्छ, अझै प्रकाश बढ्दै जाँदै गरेको हुन्छ। अनि यही कारणले गर्दाखेरि आज हाम्रो जीवनहरूमा अहिले प्रोफेटिक मेसेजहरू हराएर गइरहेको छ, चर्चहरूमा प्रोफेटिक मेसेजहरू हराएर गएको छ। यस कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरले बुद्धि दिनुभएको छ, परमेश्वरले दिनुभएको त्यो गिफ्ट हो, त्यो गिफ्टको भरमा होइन, परमेश्वरको भरमा सेवा गर्नुहोस्। तपाईँको जीवनमा कहिले पनि रेमा हराउँदैन। परमेश्वरले आशिर्वाद दिउन्। धन्यवाद।